भैरहवाको उत्तर दक्षिण सडक स्थित देवकोटा चोकबाट करिब 30 किलोमिटर पूर्व लागेपछि आउँछ परासीको रामग्राम नगरपालिका। भैरहवाको आसपासको क्षेत्र अर्थात् समथल र उब्जाउ जमिन, धमाधम विस्तार हुँदै गएको मानव बस्ती, तीव्र रूपमा निर्माण भइरहेका औद्योगिक पूर्वाधार अनि त्यही समतल अन्नभण्डारको धान, गहुँ र मकै फल्ने फाँटमा 10 बिघा जमिनमा खडा भएको एउटा संरचना र त्यही संरचनाभित्र अहिले फल्छन् मटर। कोरियाली मोटर उत्पादक कम्पनी हुन्डाईको एसेम्बल प्लान्टमा अहिले हुन्डाईका कार एसेम्बल भइरहेका छन्। परासीको रामग्राम नगरपालिका 13 स्थित सडक किनारको ठूलो संरचनाभित्र 1100 भन्दा बढी पाट पूर्जा जोडेर तयार भइरहेका छन् हुन्डाईका भेन्यु कार र यो नै नेपालमा चार पाङ्ग्रे सवारी साधन उत्पादनको पहिलो एसेम्बल उद्योग पनि हो। कम्पनीले त्यस्ता सबै पाट पूर्जा मध्ये केही भारतबाट आयात गर्छ भने केही सिधै कोरियाबाट ल्याउने गरेको छ। एक वर्ष अघिसम्म धान फल्ने खेतमा अहिले कार फल्ने संरचना बनाउन लक्ष्मी ग्रुपको लक्ष्मी मोटर कर्पोरेसनले 2 अर्ब 50 करोड रुपैयाँ खर्च गरेको छ। सन् 2023 सम्म यहाँ धान खेत थियो। 11 महिनाको मेहनतबाट धान खेतमा मोटर फल्ने विश्वस्तरीय एसेम्बल प्लान्ट तयार भएर पनि सञ्चालनमा आइसकेको छ। कम्पनीका प्रोजेक्ट म्यानेजर ईश्वर कुमार सर्राफले भने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 साल वैशाख 28 गते उद्घाटन गरेको एसेम्बल उद्योगले वर्षमा 5000 कार उत्पादनको क्षमता राख्दछ। हुन्डाई मोटर कर्पोरेसनको प्राविधिक पर्यवेक्षणमा एलएमसी अर्थात् लक्ष्मी मोटर कर्पोरेसनले निर्माण गरेको प्लान्टमा उत्पादित हरेक सवारी साधनमा कार्य सम्पादन, सुरक्षा र विश्वसनीयताका उच्चतम गुणस्तर सुनिश्चित हुने कम्पनीको दाबी छ। हुन्डाई मोटर कर्पोरेसनले तयार पारेका सम्पूर्ण गुणस्तर र प्राविधिक मापदण्डहरू पूरा गरी एसेम्बल प्लान्ट सुरु गरिएको हो। कोरियाबाटै आएका प्राविधिकहरूले सम्पूर्ण निरीक्षण प्रतिवेदन तयार गरेपछि नेपाल सरकारका सम्बद्ध निकायहरूले समेत प्लान्टको निरीक्षण गरी उत्पादनका लागि अनुमति दिएको हो। छुट्टा छुट्टै आयात गरिएका ससाना पाट पूर्जालाई जोडेर सिङ्गो कार तयार गर्न यहाँ 200 जना दक्ष इन्जिनियर तथा प्राविधिकहरू निरन्तर रूपमा खटिएका छन्। कार एसेम्बलका लागि केही प्राविधिकहरू कोरियाबाटै आएका छन् भने केही भारतबाट पनि झिकाइएका छन्, तर अधिकांश प्राविधिकहरू भने नेपालकै छन्।
निर्यातको समेत सम्भावनालाई देखेर एसेम्बल प्लान्ट लगाएको कम्पनीले बताउँदै आएको छ। पोखराबाट व्यावसायिक यात्रा सुरु गरेका गणेश बहादुर श्रेष्ठको पारिवारिक कम्पनी लक्ष्मी ग्रुपले भगिनी संस्था लक्ष्मी मोटर कर्पोरेसन मार्फत एसेम्बल प्लान्ट स्थापना गरेको हो र यसको नेतृत्व गरिरहेका छन् ग्रुपका कार्यकारी निर्देशक निराकार श्रेष्ठले। कम्पनीले नेपालमै एसेम्बल भएका भेन्यु कारको मूल्य आयात गरिएकाको भन्दा 7 देखि 10% सम्म सस्तो हुन सक्ने बताएको छ। तर अहिले लागत क्यालकुलेसनको काम जारी रहेकाले मूल्यबारे ठ्याक्कै भन्न सकिने अवस्था नरहेको कम्पनीका कार्यकारी निर्देशक निराकार श्रेष्ठ बताउँछन्। भेन्युको सफल एसेम्बल पछि i10 र क्रेटा जस्ता कार पनि यही प्लान्टमा एसेम्बल गर्ने कम्पनीको योजना छ। हुन्डाईको यो एसेम्बल प्लान्ट दक्षिण एसियाकै उत्कृष्ट भएको प्लान्टका प्रोडक्सन म्यानेजर सर्राफ बताउँछन्। दुई पाङ्ग्रे सवारी साधनका अन्य दुई एसेम्बल प्लान्ट पनि हुन्डाईको एसेम्बल प्लान्ट नजिकै छन्। शेखर गोल्छाको बजाज मोटरसाइकल उत्पादन गर्ने एसेम्बल र विष्णु अग्रवालको यामाहा मोटरसाइकल बनाउने एसेम्बलको बीचमा पर्छ हुन्डाईको यो एसेम्बल। पछिल्लो समय भैरहवा र आसपासका क्षेत्रमा तीव्र औद्योगिकरणको लहर चलिरहेको छ। पथलैया वीरगञ्ज औद्योगिक करिडोरमा जग्गाको अभाव र शान्ति सुरक्षाको चुनौती समेत थपिएपछि भैरहवा आसपासका क्षेत्रमा औद्योगिकरणको नयाँ युग सुरु भएको हो। त्यसबाहेक फराकिलो भैरहवा बुटवल सडक अनि धमाधम विस्तार हुँदै गरेको बुटवल नारायणगढ सडकले पनि यो क्षेत्रमा सम्भावनाको नयाँ ढोका खोलिदिएको छ। औद्योगिकरणको प्रथम प्रस्थान बिन्दु नै एसेम्बल उद्योग भएको बताउँदै कम्पनीले नेपालमा उत्पादन भएका हुन्डाईका सवारी साधनहरू निर्यातको सम्भावनालाई समेत हेरेको छ। नेपालमा तयार भएका मोटरहरू उत्तरी भारत र बङ्गलादेशसम्म निर्यात गर्न सकिने सम्भावना छ। एसेम्बल उद्योगहरूलाई प्रोत्साहन गर्ने सरकारको स्थिर नीतिले निरन्तरता पाउनुपर्ने व्यवसायीहरूको माग छ। यसअघि नै बजाज मोटरसाइकल, यामाहा, टिभीएस र रोयल इनफिल्ड मोटरसाइकलहरू नेपालमै एसेम्बल हुँदै आइरहेका छन्। विद्युतीय सवारी साधनहरूप्रति उपभोक्ताहरूको बढ्दो आकर्षणका बावजुद लक्ष्मी ग्रुपले 2.5 अर्ब रुपियाँ भन्दा बढी खर्च गरेर एसेम्बल उद्योग खोल्ने जोखिम उठाउनु सामान्य विषय भने होइन। तर दुई पाङ्ग्रे सवारी साधनहरूले करमा सहुलियत लिएको तर रोजगारी तथा उपभोक्ता मूल्यमा खासै प्रभाव नपारेको भन्दै आलोचना भने खेपिनै रहेका छन्। हुन्डाई मोटरले भने भेन्यु कारको मूल्य प्रारम्भमै 7 देखि 10% सम्म सस्तो हुन सक्ने आकलन सार्वजनिक गरिसकेको छ।